विराज दाईको छोरा समीर भट्ट पनि चलचित्रमा नायकको रूपमा आउनु भएको छ, एकदमै चर्चा परिचर्चा छ। तपाईँले भेट्नुभयो उहाँसँग, त्यस्तो केही छ?
एक्सन चाहिँ नेपालमा चल्दैन भन्ने एउटा पर्सेप्सन छ नि त। सो उहाँले त्यो ट्रेन्डलाई चाहिँ चेन्ज गर्नुहुन्छ कि जस्तो त्यो अनुभव चाहिँ मलाई होइन।
प्राय कमेन्टहरू हेर्दाखेरि होइन अलिकति बढी चर्चा परिचर्चा चाहिँ 12 गाउँले, त्यसपछि छक्का पन्जाले, तपाईँहरूको चाहिँ अलिकति कम हो कि भन्ने कुराहरू पनि आउँछ क्या। तपाईँले पनि अलिकति फिल गर्नुभएको हुन त गीत त एकदमै सुपरहिट भइरहेको छ कसम बत्तीको होइन, तपाईँहरूले पनि नाच्नु भएको छ, के पाउनु भएको छ? पार्टी सभापति रवि लामिछानेसँग अलिकति तृष्णा उब्जिएको हो कि भन्ने कुराहरू पनि आउँछन् क्या तपाईँहरूकै सभापतिसँग चाहिँ अलिक टाढिएको राजनीति अलिकति कम हुँदै गएको हो भन्ने कुराहरू पनि आउँछन्। के छ त्यस्तो? ह्यान्डसम पनि हुनुहुन्छ, राम्रै कमाउनु भएको छ, राम्रै नाम छ, विवाह कहिले भन्ने प्रश्नहरू आउँछन्, पक्कै पनि घरबाट पनि आइरहेका होलान्, त्यस्तो के छ?
हजुर।
अब विराज दाईको छोरा समीर भट्ट पनि चलचित्रमा नायकको रूपमा आउनु भएको छ, एकदमै चर्चा परिचर्चा छ, तपाईँले भेट्नुभयो उहाँसँग, त्यस्तो केही छ?
छैन, अब उहाँ भर्खरै आउनुभएको छ होइन, त्यस्तो भेट भएको छैन, तर उहाँको गीतहरू डान्सहरू मैले देख्दै थिएँ होइन, एक्सनहरू यताउति सबै गजब लागेको छ। जे होस् केही न केही यो एक्सन चाहिँ नेपालमा चल्दैन भन्ने एउटा पर्सेप्सन छ नि त। सो उहाँले त्यो ट्रेन्डलाई चाहिँ चेन्ज गर्नुहुन्छ कि जस्तो त्यो अनुभव चाहिँ मलाई होइन, त्यो एउटा विश्वास भइरहेछ। सायद गर्नु पनि हुन्छ होला, म एकदम एक्साइटेड छु।
विराज दाईसँग चाहिँ तपाईँको त्यस्तो केही कुराकानी भेटघाट त्यस्तो अहिलेसम्म भएको छ या छैन?
छैन, विराज दाईसँग भेटघाट भएको छैन।
जस्तो अब के छ नि, प्राय कमेन्टहरू हेर्दाखेरि होइन अलिकति बढी चर्चा परिचर्चा चाहिँ 12 गाउँले, त्यसपछि छक्का पन्जाले, तपाईँहरूको चाहिँ अलिकति कम हो कि भन्ने कुराहरू पनि आउँछ क्या। तपाईँले पनि अलिकति फिल गर्नुभएको हुन त गीत त एकदमै सुपरहिट भइरहेको छ कसम बत्तीको होइन, तपाईँहरूले पनि नाच्नु भएको छ, के पाउनु भएको छ?
हो, चर्चा त अब जस्तो प्रमोसनको कामहरू भइ नै राखेको छ होइन। अब जस्तो छक्का पन्जा भनेको एउटा ब्रान्ड पहिलेदेखिको होइन, उसलाई प्रमोसन गर्नुपर्ने जरुरतै छैन। छक्का पन्जालाई वास्तवमा सबैलाई थाहा छ नि त होइन, छक्का पन्जा 5 भनिसकेपछि 12 गाउँको चर्चा राम्रै छ होइन। र हामीले केही न केही राम्रो राम्रो कुरा पनि देखेका छौँ, त्यो कन्टेन्ट एकदमै राम्रो होला भन्ने त्यो अनुभव हुन्छ कि उहाँहरूको भिडियोहरू हेर्दाखेरि।
चर्चा त
चर्चा हुनु स्वाभाविक हो। अब ज्वाइँ साहबको पनि बिस्तारै हुँदै जान्छ मेरो विचारमा।
छ तर अलिकति कम भयो कि भन्ने चाहिँ।
हजुर, होइन, त्यो स्वाभाविक हो, बिस्तारै हुँदै जाला। अब हामीले ट्रेलर फाल्नै बाँकी छ होइन, अर्को एउटा गीत पनि आउने बाँकी छ होइन, हामी पनि बिस्तारै बिस्तारै लागिरहेछौँ। सायद राम्रै होला आशा गरौँ।
जस्तो अब छक्का पन्जाको केही दिन अगाडि मात्रै एउटा ब्रेकअप सङ आयो, त्यसमा तपाईँको आत्मीय मित्र मेक्सम गौडेलले ठुम्का लगाउनु भएको छ होइन, त्यो हेर्नुभयो, कस्तो लाग्यो?
हेरेँ होइन, होइन मेक्समले पनि मलाई टेक्स्ट गरेको थियो, कस्तो लाग्यो यार, मैले त गरेँ यताउति भन्दै थियो, एकदम गजब छ, राम्रो लाग्यो भनेर मैले तारिफ पनि गरिसकेँ। डेफिनेटली मलाई मन पऱ्यो भने अब नयाँ नयाँ हामी सँगसँगै कमेडी गरिराखेको साथीहरू होइन, यसरी मुभीमा देखिँदाखेरि चाहिँ खुसी लाग्छ क्या। अनि मेक्समको लागि पनि त्यो एउटा अपर्च्युनिटी हो, मेरो लागि पनि ज्वाइँ साहब एउटा अपर्च्युनिटी हो होइन। अनि यङ कमेडियनहरूले चाहिँ केही न केही गरिराख्दाखेरि एक किसिमले खुसी नै मिल्ने रहेछ।
जस्तो अब तपाईँहरूको चलचित्र पनि आफैमा कन्टेन्ट वाइज त राम्रो छ होइन, अलिक नजुधाउँ एकल जाउँ भन्ने त्यस्तो केही सल्लाह त्यस्तो भएन?
हजुर, मैले यस्तो होइन, मैले पनि सोधेँ जुधेको, मैले पनि न्युजैबाट थाहा पाएको जुध्यो भनेपछि होइन। अनि मैले डाइरेक्टर साहब प्रड्युसर साहबसँग फोन गरेर किन यो नजुधाएको भए बेटर हुन्थ्यो कि भन्दाखेरि दसैँमा दुईवटा मुभी धान्छ भन्नुभयो। पछि फेरि 12 गाउँ आइदियो कि त्यही दिन जुन दिनको बेलुका फेरि 12 गाउँ अनाउन्स भएछ होइन, त्यसपछि तिनवटा भएको हो नि त। अनि छक्का पन्जा र ज्वाइँ साहब हुँदा त फरक पर्ने थिएन होला सायद, त्यही भएर चाहिँ ज्वाइँ साहबले सायद अनाउन्स गरेको होला सुरुमै।
जस्तो अब त्यो अलिकति नाच्ने प्रयास पनि गर्नुभएको छ होइन कसम बत्तीकोमा, कस्तो अनुभव हुँदो रहेछ कमेडी गरिरहेको मान्छेलाई नाच्नु त हुन्छ, राम्रै नाच्नुहुन्छ तपाईँ पनि, अभिनय पनि राम्रै गर्नुभएको छ।
होइन होइन, नाच्न चाहिँ बहुत गाह्रो रहेछ। म अहिलेसम्म लाइफमा नाचेको पनि थिएन होइन, मलाई एउटा सिग्नेचर स्टेप दिनुभएको थियो, त्यो पनि एक दिनमा मैले सकिनँ, क्याच गर्नै सकिनँ। अनि अब चाहिँ डान्स क्लास जोइन गर्नुपर्ने रहेछ कि भन्ने अनुभव भइरहेछ। तर त्यो चाहिँ एउटा हावा टाइपको डान्स, आफ्नै जस्तो आउँछ त्यस्तै डान्स गर्नुहोस् भन्ने कारणले त्यो नाचेँ म होइन। त्यो बाहेक गीतमा मेरो डायलगहरू पनि छ, अनि यताउति एउटा फन्नी एक्टिभिटिजहरू पनि छ, त्यसले इन्ट्रेस्टिङ बनाएको छ।
अब मिस नेपालसँग नाच्नु अलिकति होइन।
हजुर, होइन, जितु दाइले त नाच्नु राम्रै नाच्नु भएको छ होइन, मिस नेपालसँग भए पनि उहाँको त्यो कन्फिडेन्ट लेभल एकदमै हाई देखिन्छ।
अब चलचित्र ज्वाइँ साहब चाहिँ कस्तो तपाईँको नजरमा होइन, एज अ कलाकार, एज अ दर्शक?
ज्वाइँ साहब जस्तो नेपालमा बनिराखेको कमेडी मुभीहरू अरूभन्दा चाहिँ फरक छ, किन भन्दाखेरि यो चाहिँ अलिकति तपाईँको इमेजिनेसन पनि छ क्या, यो इमेजिन गर्दा के होला त भन्ने टाइपको त्यो कुराहरू त्यसमा देखिन्छ। अब कमेडीमा हामीले जनरली सोसियल इस्युहरूलाई उठाइराखेको कमेडीहरू देखेकै हो, तर यसमा चाहिँ सोसियल कुराहरू त मिक्स त छँदैछ, बिहेको कुराहरूदेखि लिएर छँदैछ, त्योभन्दा पनि केही न केही फरक स्वाद चाहिँ दर्शकहरूले पाउन सक्नुहुन्छ।
अब तपाईँले पनि ब्याक टु ब्याक 3-4वटा फिल्मै गरिसक्नुभयो, अब नायककै रूपमा आउँदै हुनुहुन्छ अरे, मेन रोलकै रूपमा आउँदै हुनुहुन्छ अरे भन्ने कता कता बजारमा हल्ला पनि छ, खास के हो?
होइन, दुई चारवटा भन्दा नि मेरो बरान बधु सायद अहिले पनि चलिरहेको छ होला होइन, त्यो पछिको ज्वाइँ साहब हो, त्यसपछि एक दुईवटा मुभीमा अफर आइरहेछ, तर त्यस्तो लिड क्यारेक्टर हो कि अर्को क्यारेक्टर हो भन्ने त फिक्स भएको छैन। तर पनि मलाई चाहिँ एउटा कन्फिडेन्ट चाहिँ आएको छ, बरान बधुमा राम्रै भयो, राम्रै रेस्पोन्स पाएँ। ज्वाइँ साहबमा पनि जहाँसम्म मैले आफ्नो 100% दिएको छु, राम्रो रेस्पोन्स पाउँछु भन्नेमा विश्वस्त छु। त्यो हुँदै गर्दा मलाई कुनै त्यस्तो राम्रो क्यारेक्टर आयो भने लिडमै पनि हुनु परेन, म गर्न चाहिँ तयार छु।
जस्तो अब त्यस्तै क्यारेक्टर आयो भने तपाईँ लभर बोयको भूमिकामा खेल्न रुचाउनुहुन्छ कि एक्सन जनरामा खेल्न रुचाउनुहुन्छ कि एउटा कमेडियनकै जनरामा त्यही जनरामा भएको फिल्ममा अभिनय गर्न रुचाउनुहुन्छ कि के रुचाउनुहुन्छ?
अहिले चाहिँ म अब दुईवटा मुभी कमेडी नै क्यारेक्टर थियो मेरो होइन, अझै दुई चारवटा मुभी चाहिँ कमेडी नै गर्न चाहन्छु। किन भन्दा त्यसले एउटा कन्फिडेन्ट लेभल बढाउँछ कि कन्फिडेन्स दिन्छ नि त, बाँकी अरू मुभीहरूको लागि एक्सपिरियन्स कलेक्ट पनि गर्छ र सँगसँगै मलाई कमेडी गर्ने इजी हुने भएको कारणले पनि यो लभ सपमा अलिकति मलाई गाह्रै हुन्छ होइन। अब एक्सन पनि अब त्यस्तो एक्सनै गर्ने टाइपको त्यो उ त बनाएको छैन, त्योभन्दा कमेडी नै ठिक छ अहिलेलाई।
अब पछिल्लो समय हिमेश पन्त चाहिँ पार्टी सभापति रवि लामिछानेसँग अलिकति तृष्णा उब्जिएको हो कि भन्ने कुराहरू पनि आउँछन् क्या तपाईँहरूकै सभापतिसँग अलिक टाढिएको, राजनीति अलिकति कम हुँदै गएको हो भन्ने कुराहरू पनि आउँछन्, के छ त्यस्तो?
त्यस्तो होइन, म आफै पोलिटिकल्ली एक्टिभ छैन अहिले होइन, म आफ्नो काममा व्यस्त छु। कमेडी दरबार उता छ, फेरि यता मुभीहरूको कामहरू चलिराखेकै छ, फेरि आफ्नो एजुकेसन पनि चलिराखेको छ। त्यो कारणले पोलिटिक्सलाई मैले टाइम दिन भ्याएको छैन। तर पनि समय मिलेको खण्डमा नेताहरूसँग मेरो भेट त भइराखेकै हुन्छ। समसामयिक राजनीतिको विषयमा चासो राख्ने, अलिअलि सुझाव दिने कामहरू चाहिँ भइ नै राखेको छ। त्यस्तो सम्बन्ध बिग्रेको कसैसँग पनि छैन।
होइन, तपाईँहरूको अब जस्तो पार्टीकै कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रमहरूमा पनि हामीले तपाईँलाई त्यति देख्दैनौँ, उपस्थित पाउँदैनौँ के, खास किन सम्बन्ध बिग्रिएको अथवा चिसिएको अथवा हिमेश पन्त अर्को पार्टीमै प्रवेश गर्न लागेको त्यस्तो केही?
तपाईँ छैन, त्यस्तो केही पनि होइन। तपाईँ राष्ट्रिय भेलामा जानुभएको थियो होला, सायद राष्ट्रिय भेलामा मलाई देख्नु भएन होला। किन देख्नु भएन भन्दाखेरि मेरो ठ्याक्कै एक्जाम नै चलिरहेको छ, अस्ति मास्टरको बोर्ड एक्जाम चलिरहेको छ होइन, अनि म जान भएन। तर पनि सेकेन्ड डेको इभिनिङमा म पुगेको थिएँ, त्यहाँ पुगेर आधी घन्टा एक घन्टा जति बसेर निस्केको थिएँ।
जस्तो अब हुन त यो प्रश्न सोध्न मिल्छ या मिल्दैन थाहा भएन, मैले तै पनि सोध्ने विश्वास गरिहालेँ। कमेडी र राजनीतिमा एउटा कुनै रोज्नु पर्यो होइन, कुनै एउटा छोड्नु पर्यो भने कुन रोज्नुहुन्छ कुन छोड्नुहुन्छ?
अहिलेलाई चाहिँ म कमेडी नै रोज्छु, कलाकारिता नै रोज्छु होइन, किन भन्दा यहाँ नै अझै बढी आफूले आफूलाई एक्सप्लोर गर्नुपर्ने आवश्यक छ। पोलिटिक्सको लागि त मसँग इनफ टाइम छैन, म पढ्दै पनि छु, पोलिटिकल साइन्स मास्टर गर्दैछु, बिस्तारै पिएचडी गरौँला, आफूसँग इनफ नलेज होला होइन, अनि त्यसपछि पोलिटिक्समा आउँला नि त, के छ र यसमा त
भनेपछि हामीले भावी प्रधानमन्त्रीको रूपमा हिमेश पन्तलाई अहिले सोच्दै गर्दा हुन्छ
होइन। त्यो त अब गर्दै जाने, जिन्दगीमा जिन्दगीले कहाँ पुग्छ भन्ने कुरा त देखा जाएगा भन्ने हुन्छ होइन। तर पनि आफूले मेहनत गर्ने होइन, आफ्नो समाजको लागि, सोसाइटीको लागि, त्यसको देशको लागि केही न केही दिने भन्ने त छँदैछ। त्यो गर्दै जाँदाखेरि कहाँ पुगिन्छ त्यो त हेरौँ। अब त्यस्तो एम्बिसियस पनि छैन म, लाइक प्रधानमन्त्री नै
होइन? कुनै दिन त्यो अवसर आयो होइन, अब पढ्नु पनि भएको छ, देश बुझ्नु भएको छ होइन, आयो भने त होइन किन पछि हट्ने भन्ने त हुन्छ होला नि।
हो, त्यो त डेफिनेटली हुन्छ नि होइन। अब आफूसँग इनफ नलेज छ, देश ह्यान्डल गर्न सक्ने क्षमता छ भने म आउँछु नि, तर त्यो क्षमता नभए चाहिँ म आउँदिनँ।
तर तपाईँको पार्टी सभापति गृहमन्त्री भएर पनि केही गर्नु भएन भन्नुहुन्छ।
त्यो त 4 महिनामा अब के गर्ने हो होइन, 4 महिना त सरकारमा बस्नुभयो, केही न केही ट्राई पनि गर्नुभएको थियो क्यारे। अब नेपालको गभर्मेन्ट अनस्टेबल छ कि 5 वर्षसम्म हेर्ने कुरो छुट्टै हो। जस्तो बालेन शाहलाई हामीले हेर्न सकिनौँ, स्थानीय निकायमा 5 वर्षको लागि इलेक्टेड हुन्छन्, उहाँहरूले 5 वर्षमा के गर्नुहुन्छ भन्ने कुरो एनालाइसिस गर्न सजिलो छ कि। तर 2 महिना आउँछ फेरि जान्छ, फेरि अर्को 4 महिना आउँछ जान्छ। अब यसरी त कसैको क्षमता पनि कति छ भनेर अन्दाजा लगाउन सकिन्न र देश पनि अगाडि बढ्न सक्दैन यसरी।
अब हामी लगभग लगभग कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँ अब उमेर पनि भइसक्यो होइन, ह्यान्डसम पनि हुनुहुन्छ, राम्रै कमाउनु भएको छ, राम्रै नाम छ, विवाह कहिले भन्ने प्रश्नहरू आउँछन् पक्कै पनि, घरबाट पनि आइरहेका होलान्, त्यस्तो के छ?
हजुर, डेफिनेटली आएको छ होइन। अब विवाहको विषयमा त सबैभन्दा बढी चर्चा हुने कुरै विवाह यही त हो होइन। अनि अब त्यसको लागि मैले ठ्याक्कै अहिले सोचेको छैन, अब केही वर्षपछि चाहिँ गर्नु, 1-2 वर्षपछि गर्नु पर्ला भन्ने सोच्दैछु। अब अहिले चाहिँ स्टिल अब त्यो करियरमा अलिकति फोकस 2-3 वर्ष भन्ने छ। उमेर भन्नाले भयङ्कर डाँडा काटिसकेको त छैन नि त होइन।
राजेश दाइ आउनु भएको थियो होइन, उहाँको जति पुगिसक्यो होइन मलाई। त्यो कारणले छ टाइम छ त्यति वर्ष।
उसो अब कमेडी च्याम्पियनको गाडी फेर्नु गऱ्यो भन्ने केही बजारमा हल्ला खल्ला त्यस्तो केही थियो, खास के हो?
मैले फेरेको छैन, फेर्ने ऊ चाहिँ सोच्दै थिएँ म होइन। अनि अहिले अब इभीको मार्केट छ, इभी गाडी चाहिँ लिनु पऱ्यो कि भनेर म यसो बुझ्दैछु। Let's see, अब छिटै नै हुन्छ।
ठिक छ, अब जान जाँदै चलचित्र ज्वाइँ साहब दर्शकहरूले किन हेर्ने, किन चाहिँ हेर्नुपर्छ, के भन्न चाहनुहुन्छ ज्वाइँ साहबको बारेमा?
ज्वाइँ साहब यस्तो दसैँको माहौल छ होइन, फुलपातीको दिन रिलिज हुँदैछ असोज 24 गते। दसैँमा हामी इन्टरटेनमेन्ट खोज्छौँ, एकदम रमाइलो चाडपर्वको रूपमा गनिन्छ। अझ नेपालको हिन्दूहरूको लागि एउटा महान पर्व, सबभन्दा ठुलो पर्वको रूपमा मानिन्छ। त्यो कारणले पनि ज्वाइँ साहब कम्प्लिट इन्टरटेनमेन्ट प्याकेज भएको मुभी हो। यसमा त्यस्तो हामीले मेसेजलाई फोकस भन्दा पनि, इस्युलाई भन्दा पनि कसरी बढी मान्छेलाई इन्टरटेनमेन्ट दिने भनेर चाहिँ कन्टेन्टमा फोकस भएको छ। त्यो कारणले रमाइलो गर्नको लागि, फ्यामिलीसहित इन्जोय गर्नको लागि ज्वाइँ साहब असोज 24मा हेर्नु होला भन्न चाहन्छु।
हस्, यो समय र कुराकानीको लागि धेरै धेरै।
Thank you so much, thank you.